भदौ 12 गतेको संसद बैठकमा नेकपा एमालेका सांसद योगेश भट्टराईले माओवादी विद्रोहलाई हिंसा भनेर प्रतिनिधि सभामा आपत्तिजनक अभिव्यक्ति दिए। तत्कालै नेकपा माओवादी केन्द्रका सांसदहरूले योगेशको प्रतिवाद गरे। योगेशले झन बोल्न पनि नदिनु हिंसा हो, माओवादीले विगतमा हिंसा नै गरेको हो भनेर अड्डी कसे। माओवादी सांसदहरूले भने उक्त शब्दले जनयुद्धको अपमान भएको र असंसदीय रहेकोले रेकर्डबाट हटाउन माग गरे। संसदमा लफडा भएपछि सभामुख देवराज घिमिरेले उक्त शब्द असंसदीय छ कि छैन, कसरी प्रस्तुत भएको छ भनेर जाँचबुझ गर्न संसद सचिवालयलाई निर्देशन दिए। तर गत बुधबारको संसद बैठकमा सभामुख घिमिरेले माओवादी विद्रोहलाई हिंसा भन्नु जायज रहेको र यो शब्द असंसदीय नभएकाले रेकर्डबाट हटाउन नपर्ने भन्दै रुलिङ गरे। त्यसपछि माओवादी सांसदहरूले झन संसद बैठक नै अवरोध गर्दै आइरहेका छन्। सभामुख घिमिरे एमालेको गोटी जस्तो बनेर एमाले सांसदका आपत्तिजनक शब्दको रक्षामा लाग्दा प्रतिनिधि सभा बैठक आइतबार पनि अवरुद्ध भएको छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले उक्त शब्द संसदको रेकर्डबाट हटाउन माग गर्दै अवरोध जारी राखेको छ। यस विषयमा सहमति जुटाउन आइतबार बिहान सभामुखले प्रमुख दलका सचेतकहरूसँग छलफल गरे पनि सहमति जुट्न सकेन। उक्त शब्द रेकर्डबाट नहटाएसम्म संसद चल्न नदिने माओवादीको अडान छ। सोमबारको संसद बैठकमा प्रधानमन्त्री केपी ओलीले सम्बोधन गर्ने कार्यक्रम छ। त्यसमा पनि माओवादीले अवरोध गर्न सक्ने भएकाले सकेसम्म यो विवाद सुल्झाउन सभामुखले पहल लिएका छन्। तर हिंसा शब्द रेकर्डबाट हटाउनु भन्दा पनि माओवादीलाई फकाउनतिर मात्र उनको ध्यान देखिन्छ। आइतबार माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य विष्णु विश्वकर्माले सभामुख घिमिरे एमाले कार्यकर्ताको भूमिकामा देखिएको आरोप लगाए। सभामुखले हिंसा शब्द असंसदीय नभएको भनी लिएको निर्णयप्रति आपत्ति जनाउँदै उनले सभामुख निष्पक्ष हुनुपर्नेमा एमालेको गोटी बनेको आरोप लगाए। उनले माओवादी विद्रोह जनयुद्ध नै भएको दावी गर्दै त्यसलाई अन्यथा ढंगले व्याख्या गर्ने काम भएमा राष्ट्रिय सभा बैठक पनि अवरुद्ध पार्ने चेतावनी समेत दिए।
हाम्रो सम्मानित प्रतिनिधि सभाको सभामुखज्यूले हिंसा शब्द प्रयोग गर्नुभएको छ। यो अत्यन्तै आपत्तिजनक कुरा हो। यो हिंसा शब्द कसरी प्रयोग किन गरिएको छ, यो उहाँ एमालेको एउटा कार्यकर्ता हो कि यो देशको सम्मानित प्रतिनिधि सभाको सभामुख हो? हाम्रो प्रधानमन्त्रीज्यूले एकपटक भन्नुहुन्थ्यो, बैलगाडी प्रवृत्तिबाट उब्जिएको यो भाष्यलाई जुन स्थापित गर्न खोज्दैछ, त्यसो हुँदाखेरि यो भोलि त्यही प्रतिनिधि सभाको जस्तै अवरोध सिर्जना राष्ट्रिय सभामा त गर्नुपर्ने होइन। यी प्रश्नहरू तात्तातो रूपमा यो प्रश्नहरू आएका छन्। हिंसा केलाई भन्ने? माओवादी जनयुद्ध हिंसा थियो? यदि हिंसा हो भने सरकारले वार्ता गर्छ, हिंसासँग सरकारले वार्ता गर्ने, हिंसासँग युएनले वार्ता गर्ने, हिंसासँग पार्टीले वार्ता गर्ने हुन्छ?
माओवादी सांसद तथा नेताहरूले 10 वर्षे माओवादी जनयुद्धलाई संविधानमा पनि सशस्त्र संघर्ष जस्ता नामले स्थापित गराएकोमा हाल आएर एमाले हिंसाको रूपमा स्थापित गराउन खोजेको भन्दै आपत्ति जनाइरहेका छन्। बुधबार संसद बैठकमा बोल्दै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संविधान विपरीत सभामुखले हिंसा शब्दलाई स्थापित गराउन खोजेको भन्दै आपत्ति जनाएका थिए।
जनयुद्ध जसरी शान्ति प्रक्रियामा मार्फत यहाँसम्म आयो, जसरी हामी यहाँसम्म आएर संविधान बनायौँ, संविधानमा त्यसको बारे जो व्याख्या गरियो, व्याख्यात्मक टिप्पणीमा जसरी विषयवस्तुहरू आयो त्यो अनुसार नभइकन अहिले जसरी रुलिङ भइरहेको छ, यो संविधान विपरीत छ, यो कानुन विपरीत छ, हामीलाई यो विषय स्वीकार्य छैन। यसो कारणले संविधानभन्दा बाहिर गएर हामीले कुनै पनि कुराको व्याख्या गर्न मिल्दैन, लैन हुँदैन। यसरी लैयो भने हामी संविधानको बरखिलाफ हुन्छ भन्ने विषयवस्तु म राख्न चाहन्छु। र यो संविधान, कानुन, नियम हामी सबैले पालन गर्नुपर्ने विषयवस्तु, मैले संविधानको कुरा उठाइरहेको छु। यस कारणले यो जो सचिवालयलाई निर्देशन भएको थियो, सचिवालयले जुन खालको व्याख्या यहाँ दियो त्यो संविधान अनुकूल छैन, यो हामीलाई मान्य छैन, यो विषयवस्तु हुँदैन।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भने सभामुखको रुलिङ सही भएकाले त्यस विरुद्धमा जाने छुट कसैलाई नरहेको बताएका छन्। उनले सभामुखले रुलिङ गरिसकेको विषयलाई लिएर संसद अवरोध गर्नु ठिक नभएको र सभामुखको रुलिङ नमान्ने अधिकार नरहेको बताए। नियमावली अनुसार नियमापत्तिको निर्णय गर्ने अन्तिम अधिकार सभामुखलाई नै हुने भन्दै सभामुखको निर्णय माओवादीले मान्नुपर्ने उनको तर्क छ।
माओवादीको र हिंसात्मक आन्दोलनको सन्दर्भसँग जोडेर एउटा विषय राख्नुभयो। त्यसमा माओवादीको तर्फबाट नियमापत्ति भएको थियो। त्यो नियमापत्तिको निर्णय गर्ने अन्तिम अधिकार हाम्रो नियमावली बमोजिम सामान्य सभामुखलाई छ। सामान्य सभामुखज्यूले आजभन्दा अघिल्लो बैठकमा उहाँले निर्णय सुनाउनु भयो, जुन शब्द असंसदीय रहेन उसलाई यो शब्दलाई हटाइरहनु परेन भन्नुभयो। त्यसपछि माओवादीको तर्फबाट त्यसको विरोध भयो। उहाँहरूले सभामुखको त्यो निर्णयको विरुद्धमा आन्दोलन गर्ने, संसदमा आन्दोलन गर्ने घोषणा पनि गर्नुभयो। संसद अवरुद्ध गर्ने, चल्न नदिने त्यस प्रकारको निर्णय संसद दलको बैठकबाट गर्नुभयो। आज 1 बजे बैठक बोलाइएको छ। यस सन्दर्भमा सामान्य सभामुखज्यूले एउटा पहल गर्नुभयो। यो पहल असाध्यै उपयुक्त पनि छ। सामान्यज्यूले यस प्रकारको समस्या समाधान गर्न प्रयत्नहरू गर्नु पनि हुन्छ। आजको बैठकमा यी सबै विषयमा छलफल भयो। हामीले आफ्ना विषयहरू राख्यौँ। सामान्य सभामुखज्यूले गरेको रुलिङ हरेक सांसदहरूले मान्नुपर्छ। हरेक सांसदले मान्ने कर्तव्य हुन्छ। त्यो भन्ने कुरा होइन, तर्क गर्ने कुरा होइन। हामीले बनाएको नियमावलीले त्यो भन्छ। नियमावलीको नियम 26 को 4 ले नै त्यो कुरा के भन्छ भने नियमापत्तिमाथि निर्णय गर्ने अधिकार सभामुख हो। जुन निर्णय अन्तिम हुन्छ, जुन निर्णय सबै मान्यले मान्नुपर्छ।
सभामुखले एमालेको पक्ष लिएर आफूहरूको कुरा नसुनेको भन्दै माओवादी सांसदहरू पनि आक्रोशित देखिन्छन्। उनीहरूको अवरोधका कारण आइतबार 15 मिनेट स्थगित भएको संसद बैठक पुनः बस्न नसक्दा सोमबारसम्मका लागि स्थगित भयो। विस्तृत शान्ति सम्झौतादेखि संविधान निर्माणसम्म माओवादी विद्रोहलाई स्वीकार्दै आएको र शान्ति प्रक्रिया अन्तिम टुङ्गोमा पुर्याउने बेला सत्ताको नेतृत्वकर्ता एमाले उक्त विद्रोहलाई होच्याउने खालका अभिव्यक्ति दिनु आफैमा आपत्तिजनक हो। सभामुखले उक्त अभिव्यक्तिको बचाउ गर्नु झन अशोभनीय देखिएको छ।